सिक्किम।
योगेन राई, तपाईको प्रश्न र हाम्रो उत्तरको यस श्रृङ्खलामा स्वागत जनाउँदै र यस श्रृङ्खलामा हाम्रो प्रश्नको उत्तर दिनको निम्ति भाइचुङ सर हाम्रो साथमा हुनुहुन्छ। सर, सबलाई स्वागत जनाउँछु। र यस हप्ताको म पहिलो क्वेसन हाम्रो सिक्किम गभर्नमेन्ट कलेजबाट पुकारज्यूको म लिन चाहन्छु र उहाँ सोध्नुहुन्छ, सर, जुन चाहिँ अहिले चिफ मिनिस्टर मेरिटल स्कलरसिप छ, हायर एजुकेसनको लागि जुन चाहिँ बाहिर पठाएर स्कलरसिपहरू जुन चाहिँ वर्तमान सरकारले प्रदान गर्दैछ र हाम्रो सिक्किम पार्टी यदि सत्ताको आएको बेला पनि के यो एजुकेसनको एउटा स्कलरसिप प्रोग्रामहरू छ, यसलाई नै कन्टिन्यू राख्छ कि यसलाई या अर्कै प्रकारले यसलाई प्रोजेक्ट गर्छ सर?
अहिले हालैमा धेरै सिक्किमको नानीहरू स्कलरसिप पाएर बाहिर राम्रो राम्रो स्कुलमा पढिरहेको छौँ र आज उहाँहरू किन बाहिरको राम्रो स्कुलमा पढ्दैछ, त्यसको मतलब यहाँ सिक्किममा हामीले एउटा राम्रो स्कुल हामीले बनाउन सकेको छैन, त्यो पनि एउटा बुझिन सकिन्छ। र म आफै पनि टिएनए टाशी नामग्याल एकाडेमीदेखि पास आउट गरेको हो र जब टिएनए म पढ्दाखेरि 94सम्म जब पढेँ मैले, त्यति बेलासम्म पनि एसडिएफ सरकार आउनुभन्दा अगाडि टाशी नामग्याल एकाडेमी टिएनए आज इन्डियाभरिमा एउटा नामी स्कुलमा आउँथ्यो। ओभरअल एजुकेसनमा, खालि एजुकेसन एकाडेमिक्समा मात्रै होइन, बट स्पोर्ट्सदेखि लिएर अरू अरू विभिन्न एक्स्ट्रा करिकुलर एक्टिभिटिज लिएर जुन टिएनएको इमेज थियो एउटा टप स्कुल्समा मान्थ्यो।
एक्स्ट्रा करिकुलर।
र जब चामलिङ सरकार आउनुभयो, पवन कुमार चामलिङज्यूको सरकार आयो, टिएनएलाई कम्प्लिटली उहाँले फन्ड्सहरू विथड्र गरेर त्यो स्कुललाई उहाँले यतिसम्म भन्थ्यो कि त्यो टिएनएमा चाहिँ शोषकको नानीहरू पढ्छ भनेर पनि भन्यो र त्यो स्कुललाई कम्प्लिटली फन्ड उहाँले रोक्दाखेरि त्यो स्कुलको जुन प्रकारको एउटा नामी स्कुल थियो इन्डियाभरिमा, त्यसको पुरै डाउनफल भयो। त्यति बेला हामी हुँदाखेरि पनि स्पोर्ट्समै Sports Authority of India, Government of इन्डियाको स्कलरसिप स्किम पनि चल्थ्यो। गभर्मेन्ट अफ सिक्किमकै धेरैवटा नानीहरू जस्तै जोङ्गुदेखि पनि धेरैवटा नानीहरू स्कलरसिप स्किममा आएर त्यहाँ पऱ्यो, अरू अरू वेस्टदेखि पनि धेरै नानीहरू स्कलरसिप पाएर पऱ्यो र स्कुल एउटा राम्रो थियो र ओभरअल स्टुडेन्ट्सहरू त्यहाँको जति पास आउट भएर गयो धेरै राम्रो, उहाँहरू अहिले ब्युरोक्राट सिक्किममा ठुल्ठुलो ब्युरोक्राट्समा बसिरहेको छ। तर चामलिङ साहबको सरकार आएर चाहिँ त्यो स्कुललाई एकदमै कम्प्लिट बर्बाद गरिदियो फन्ड्सहरू रोकेर र त्यसले गर्दा आज अरू अरू स्कुल पनि हेर्नु पऱ्यो भने जस्तै मिसनरी स्कुल्सहरू सेन्ट जेभियर्स पाक्योङ भयो, तपाईँको डन बस्को हाम्रो सोरेङमा, यो स्कुल्सहरूलाई पनि चामलिङ साहबको सरकारले कहिले इन्करेज गरेन। एन्ड स्पेसली उहाँको एउटा क्रिस्चियनिटी र मिसनरी स्कुलसँग विरोध नै थियो, उहाँले कहिले सपोर्ट नै गरेन त्यो स्कुल्सहरूलाई र उहाँको स्कुल उहाँको टेन्योरमा पनि कुनै राम्रो स्कुल डेभलप गर्नु सकेन। र आज हामीले हाम्रै सिक्किममा यही स्कुल्सहरूलाई पनि फन्ड राम्रो दिएर अझै राम्रो स्कुल बनायो र अरू अरू नयाँ पनि हामीले निकाल्नु सकेर आज इन्डिया लेभलको हामीले टप स्कुल सिक्किममै राख्यो भने त्यो नानीहरू हामीले सिक्किममै स्कलरसिप दिनु सक्छौँ र त्यो पैसा जुन गभर्मेन्टको स्कलरसिप स्कुल जाँदैछ, जुन चाहिँ अलरेडी रिच स्कुल छ, सिन्धिया स्कुल्स भयो, अरू अरू स्कुल्सहरू जहाँ अलरेडी धेरै ठुल्ठुलो मान्छेको नानीहरू पढ्दैछ, त्यो नानीहरूलाई हामी सिक्किममै राख्यो भने त्यो नानीहरूको भविष्य लङ टर्ममा धेरै राम्रो छ। कारण त्यही सिक्किमको नानीहरूसँगै पढ्दाखेरि भोलिको दिनमा जब उहाँ पास आउट भएर ब्युरोक्राट हुन्छ, उहाँको साथीहरू धेरै पाउँछ र बाहिरको स्कुल पढ्दाखेरि चाहिँ उहाँ एक दुईजना हुन्छ र जब भोलि पर्सि पढेर सकेर आउँदा फर्केर आउँदाखेरि उहाँको जुन सर्कल, फ्रेन्ड सर्कल हुन्छ, ब्युरोक्रेसीदेखि लिएर अरू अरू सर्कल्समा उहाँको धेरै कम्ती फ्रेन्ड सर्कल हुन्छ। र मलाई लाग्छ कि जतिसक्दो हामीले सिक्किमकै एजुकेसन सिस्टमलाई स्ट्रङ बनायो र जति डिस्ट्रिक्टमा हामीले एउटा एउटा मोडल स्कुल, टप लेभलको स्कुल निकाल्नु सक्यो भने त्यहाँ गरिबको नानीहरूलाई हामीले स्कलरसिप दियो। र यो स्कलरसिप खालि क्लास 12सम्म मात्रै छ। आज हेर्नुहोस्, सपोज एउटा नानी सिन्धिया स्कुल ग्वालियरको टप स्कुलमा जाँदैछ, एउटा गरिबकै नानी, उहाँलाई क्लास 12सम्म स्कलरसिप दियो। क्लास 12को बादमा के गर्दैछ गभर्मेन्टले? कारण त्यहाँ जब उहाँ त्यो स्कुल्सहरूमा जाँदाखेरि त्यो स्कुल्समा आज टप इन्डस्ट्रियलिस्टको नानीहरू, धनी धनी मान्छेको नानीसँग उहाँ मिसिन्छ र त्यो लेभलमा एउटा हुँदाखेरि 12को बादमा त्यो इन्डस्ट्रियलिस्ट या त्यो धनीको नानीहरू युएसए, युके या त टप कलेजेसहरूमा पढ्नु जान्छ। त्यो नानी हाम्रो जुन चाहिँ गरिब सिन्धिया स्कुल या टप एउटा मोडर्न स्कुल या डुन स्कुलदेखि पढेको नानीहरू त्यो लेभल हामीले कलेजमा उहाँले म्यानेज गर्नु सक्छ र त्यहाँ त्यति राम्रो पढेर जाँदा अर्को उसको साथीहरू चाहिँ युएस, अमेरिका र टप कलेजेसहरू जाँदैछ, उहाँ चाहिँ आएर पैसा फाइनेन्सियली गर्नु नसकेर गभर्मेन्टले कलेजको फन्ड पनि गर्नु नसकेर उहाँ चाहिँ आएर यहाँनिर हाम्रो अरू अरू कलेजहरूमा, सानो कलेजहरूमा जाँदा उहाँको एउटा आफू साइकोलोजीको पनि धेरै इफेक्ट हुन्छ र हामीले यो कन्टिन्यू पनि गर्नुपर्छ जस्तो लाग्छ। तर फर्स्टमा चाहिँ हामीलाई लाग्छ कि सिक्किममै हामीले एजुकेसन सिस्टम दह्रो बनाऊँ, हाम्रो स्कुल्सहरू, हाम्रो टिचर्सहरूलाई स्यालेरी राम्रो दिउँ, टिचर्सहरूको ट्रेनिङ राम्रो गरौँ। आज यो ल्यापटपकै तपाईँले इक्जाम्पल हेर्नुहोस्, ल्यापटप चाहिँ चामलिङज्यूलाई खालि इलेक्सनको बेला मात्रै याद आउँछ।
हजुर।
हामी हाम्रो सिक्किम पार्टी सत्तामा आएको दिन हामीले के गर्छौँ, यो ल्यापटपको हामी ल्यापटप दिन्छौँ, तर ल्यापटप हामीले जुन नानीहरू क्लास 12 पास गर्छ त्यो नानीहरूलाई मात्रै हामी ल्यापटप दिने, पास हुने नानीहरूलाई, ताकि नानीहरूको पनि इन्सपिरेसन होस् कि म क्लास 12 पास गर्छु र म पनि एउटा ल्यापटप पाउँछु।
हजुर।
र ल्यापटपको साथसाथ हामीले एउटा ग्रान्ट पनि राख्न चाहन्छौँ कि उहाँलाई क्लास 12को बादमा जुन नानीहरूले सक्छ, स्पेसली लोवर बिलो BPL category जुन गरिबको नानीहरू छ, एउटा सर्टन एमाउन्ट 50,000 कि 1 लाख रुपियाँ पनि जति नानीले क्लास 12 पास गर्छ ल्यापटपको साथ 1 लाख रुपियाँ ग्रान्ट पनि हामी उहाँलाई दिने, ताकि उहाँले फर्दर एजुकेसनको लागि उहाँको फ्यामिलीको लागि दुःख नहोस् भनेर हामी पोर सेक्सनलाई हामी त्यो पनि गर्न चाहन्छौँ। र यो प्रकारको स्किम हामीले गर्नुपर्छ। खालि ल्यापटप इलेक्सनको बेला बाँडेर र फेरि इलेक्सन सक्यो उहाँ बिर्सिन्छ सानै चाँडो, त्यो खालको राजनीति, त्यो खालको सिस्टम, एजुकेसन सिस्टम हामीले नगरौँ।
र यो थियो हाम्रो पार्टीको तर्फबाट जुन एउटा एजुकेसन सिस्टममा उहाँको प्रतिक्रिया। र म अर्को प्रश्न म नाम्चीबाट रोशनज्यूको म लिन चाहेँ, जुन चाहिँ अहिले हालैमा वर्तमान सरकारले लगभग 18,000लाई चाहिँ एउटा वान फ्यामिली वान जब भनेर एउटा स्लोगन गरेर जुन चाहिँ नोकरी दिने कुरा छ सर, यसमा चाहिँ हाम्रो सिक्किम पार्टीको के प्रतिक्रिया र कस्तो यसको रहेको छ सर?
आज स्टेट गभर्मेन्टकै रेकर्ड र गभर्मेन्ट अफ इन्डियाकै रेकर्डमा हेऱ्यो भने सिक्किम आज 2016को रेकर्डमा हेऱ्यो भने सिक्किम second highest unemployment state थियो र 2018सम्म त सायद इन्डियामा नम्बर 1 पनि भइसक्यो होला।
हजुर। हजुर।
25 सालसम्म उहाँले इम्प्लोइमेन्टको के गर्दै थियो अहिलेसम्म?
हजुर।
जब सिक्किम चाहिँ इन्डियाभरिमा एउटा यस्तो सानो राज्य जहाँ हाम्रो जुन पर क्यापिटा यति राम्रो इन्कम छ र जुन प्रकारले हामीले इन्कम्सहरू गर्दैछ त्यो अनुसारले पनि आज सिक्किम सेकेन्ड हाइएस्ट अनइम्प्लोइमेन्ट स्टेट भयो 2016सम्म। र उहाँले सडनली आज इलेक्सन आउँदा चाहिँ फेरि 18,000 कहाँदेखि निकाल्ने जब? ठिकै छ, 18,000 जब दिँदैछ, तर कुन बेसिसमा दिँदैछ? आज यो जति 18,000 तपाईँहरू जतिजनाले जब पाउनुहुन्छ, 18,000 आज युवाहरूले युवतीहरूले जब पाउनुहुन्छ, तपाईँले जब जब पाउँदाखेरि सरकारदेखि डिमान्ड गर्नुहोस् कि हामीलाई लेखेर दिनुहोस् कि त्यो नोकरी चाहिँ हाम्रो पर्मानेन्ट हो। अगर त्यो नोकरी लेखेर दिएन भने चाहिँ त्यो नोकरी तपाईँको 3 महिना यो इलेक्सनभरिको लागि मात्रै हो। कारण एमआरको एडहककोहरू पनि तपाईँको हेऱ्यो भने 280 दिनको कतिको छ, त्यसको बादमा फेरि रिभ्यू गर्छ। र यो सरकार त 3 महिनासम्म, अब अप्रिलसम्म मात्रै इलेक्सनको बादमा त्यो सरकार आउने पनि होइन। र त्यसले गर्दा उहाँले यो भोट ब्याङ्क पोलिटिक्सले गर्दा चाहिँ यो प्रकारको सिस्टमै अफिसियल हाम्रो एडमिनिस्ट्रेटिभ सिस्टम बिगारिसक्यो। जो व्यक्तिहरू अहिले हाम्रो इम्प्लोइजहरू हुनुहुन्छ उहाँले एरियर्स राम्ररी पाएको छैन, स्यालेरिज राम्ररी पाएको छैन। जुन प्रकारले उहाँले एरियर्स पाउनुपर्ने, जुन प्रकारले उहाँले बोनसेसहरू पाउनुपर्ने, इन्क्रिमेन्टहरू पाउनुपर्ने पाएको छैन र नपाइकन नै उहाँले यो 18,000 नोकरी निकाल्दैछ। अस्ति पुलिसकै हेर्नुहोस्, कतिजना सबै पुलिस जतिजना इन्टरभ्यूमा बस्यो सबैलाई पास, अझैसम्म नोकरी दिएको छैन। र जब नोकरी पायो भने यो 18,000 नोकरी पायो भने पनि यो धेरै टेम्पोररी हुन्छ, लङ टर्मको लागि धेरै यो नोकरीमा मलाई लाग्छ कि नोकरी पाउनेहरूलाई चाहिँ कुनै बेनिफिट हुँदैन। कारण नोकरी बिना इन्टरभ्यूमा, बिना रिटर्न टेस्टमा, र उहाँहरूले जब त्यसरी नोकरी पायो भने उहाँले पेन्सन प्लान्सहरू पाउँछ कि भोलिको दिनमा उहाँहरूको प्रमोसन्सहरूमा हुन्छ कि इन्क्रिमेन्ट कसरी गर्छ। त्यही स्यालेरी 15,000 अहिले पाउने चाहिँ 40 सालसम्म खाइबस्ने, त्यही नोकरी 40 साल एमआरमा पायो भने त्यही नेक्स्ट 30-40 इयर्स तपाईँ एमआरमै बस्ने, त्यो नोकरी कतिको ग्यारेन्टेड छ? गभर्मेन्टले एउटा फुल रिटर्नको साथ उहाँलाई दिनुपर्छ। नभए त्यो 18,000 नोकरी चाहिँ खालि 3 महिना इलेक्सन भोट ब्याङ्क पोलिटिक्स गर्यो, पहिला जुन 14मा हरेक घरमा पर्ची दियो घर बनाउँछु भन्ने त्यही खालको स्थिति हुन्छ। र तपाईँले नोकरी पाउँदा चाहिँ गभर्मेन्टले लेखेर दिनुपर्छ यो टेम्पोररी होइन, यो पर्मानेन्ट हो, यहाँलाई इन्क्रिमेन्ट, प्रमोसन, पेन्सन सब बेनिफिट पाउनुपर्छ भनेर। र कति सालसम्म एडहक र एमआरमा बस्ने, त्यो एमआरमा नोकरी पाएर चाहिँ तपाईँको आङ्कुशे लाग्छ, त्यहाँदेखि तपाईँ अर्को प्रमोसन अर्को नोकरीहरू पनि जान्दाखेरि साह्रै पर्ला। र कहिले पनि तपाईँ पेन्सन र इन्क्रिमेन्ट र प्रमोसन नभएर चाहिँ 30-40 साल त्यसमै बस्नु पर्ला। र यो चाहिँ गभर्मेन्टले खालि नोकरी मात्रै दिनु होइन, क्लियर कट गर्नुपर्छ कि कुन प्रकारको नोकरी हो र लेखेर पनि उहाँहरूले त्यो नोकरी पाउँदाखेरि लेखेर पनि उहाँलाई दिनुपर्छ। र यदि दिएन भने चाहिँ तपाईँले डिमान्ड गर्नुहोस् कि हामीलाई लेखेर यो जब चाहिँ पर्मानेन्ट हो, खालि 3-4 महिना या 280 दिनको नोकरी होइन भने तपाईँले ग्यारेन्टीको साथ गभर्मेन्टले यो लेखेर तपाईँले माग गर्नुपर्छ।
र यस हप्ताको जुन चाहिँ तपाईँको प्रश्न र हाम्रो उत्तरको यो दुईटा सवाल दुईटा प्रश्नमै हामी यस अध्यायलाई यहीँ समाप्त गर्दछौँ र हाम्रो सिक्किमको हाम्रो फेसबुक पेजमा गएर सम्पूर्ण यो एपिसोडहरू हेरिदिने म अनुरोध गर्दै, साथसाथै तपाईँले हाम्रो वाट्सएपको नम्बरमा पनि तपाईँको प्रश्नहरू, युट्युब च्यानल छ, त्यो सबैमा तपाईँले गएर हाम्रो सिक्किम पार्टीको गतिविधिलाई हेरिदिने म अनुरोध गर्दै यस श्रृङ्खलाबाट म बिदा हुन चाहे। धन्यवाद।